हेलो, जय मसीह, नमस्ते साथीहरू। आज फेरि पनि तपाईहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ भनेर मैले आशा गर्दछु। र आज मैले तपाईहरूलाई यो पेन्टिङ देखाउन मन पर्यो। यो चाहिँ हाम्रो चर्चको युथ भाइ बहिनीहरूले मेहनत गरेर पेन्ट गरेर बनाएको पिक्चरहरू हो। र यो पिक्चरहरू चाहिँ बाइबलभित्रबाटकै मानिसहरूको बारेमा, घटनाहरूको बारेमा छ। र यहाँ म तपाईहरूलाई बताउँदै देखाउने छु है त। अनि तपाईहरूले अवश्य पनि यो मन पराइदिनु हुनेछ भन्ने आशा गर्छु। अनि लाइक्स, कमेन्ट्स गर्दै हाम्रो युथहरूलाई चेयर्स गर्नुहोस् है। र म यहाँ माथिबाट सुरु गर्छु। यो चाहिँ लुका 7को 37 र 38 अनुसार मरियम मग्दलिनीले सिंहमरमरको अत्तर लिएर येशूको पाउमा रुँदै आफ्नो आँसुले भिजाएको छ र आफ्नो शिरको कपालले पुछ्दै त्यो अत्तर लगाएको तस्बिर हो। यो चाहिँ मत्ती 6को 24देखि 27 पद अनुसार बुद्धिमान मानिसले आफ्नो घर सानो होस् या ठुलो, उसले त्यो चट्टानमाथि बसाल्छ। मूर्खले चाहिँ आफ्नो घर बालुवामाथि बसाल्छ र आँधीहुरी बतास आउँदा त्यो चट्टानमाथिको घर पक्का अडिएर बस्छ भने बालुवामाथि बसालिएको घर चाहिँ तुरुन्तै ढल्छ भन्ने तस्बिर। यो तस्बिर येशू ख्रीष्टले क्रुस बोक्नु भएको यशैया 53को 4देखि 6 अनुसार निश्चय नै उहाँले हाम्रो निर्बलताहरू बोक्नुभयो र हाम्रो दुःखहरू भोग्नुभयो। परमप्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनुभयो। गलाती 5को 22-23 अनुसार हामीभित्र हुनुपर्ने पवित्र आत्माको फलहरू यिनै हुन्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। र यो हो दानिएल 6को 21 अनुसार परमप्रभुले दानिएललाई सिंहहरूको खोरभित्र सिंहहरूको मुख थुनिदिनु भएर दानिएललाई बचाउनु भएको र दानिएललाई परमप्रभुले सिंहहरूद्वारा कुनै चोट लाग्न दिनु भएन भन्ने तस्बिर। र यो हो मर्कुस 4को 39 अनुसार येशू ख्रीष्टले आँधीलाई शान्त गर्नुभएको पिक्चर। येशूले बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, "शान्त हो, रोकिजा।" अनि बतास थामियो र ठुलो सन्नाटा छायो। र यो हो मत्ती 14को 19, 20, 21 अनुसार येशू ख्रीष्टले पाँच रोटी र दुई माछा लिएर परमेश्वरलाई धन्यवाद दिनुभयो र 5000 जना मानिसहरूलाई खुवाउनु भएको अचम्मको कामको घटनाको तस्बिर। र यो छ योना 1को 17 अनुसार परमप्रभुबाट एउटा ठुलो माछा आएर योनालाई निल्यो र योना 3 दिन 3 रात त्यस माछाको पेटभित्र बसेको तस्बिर। यहाँ येशू ख्रीष्टले हाम्रो निम्ति दुःख भोग्नु भएर बलिदान हुनुभएको तस्बिर छ। यशैया 53को 5 पदमा लेखिएको छ, येशू ख्रीष्ट हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उहाँ पेलिनुभयो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँकै कोराको चोटले हामी निको भयौँ। आमेन। भजन सङ्ग्रह 23 अनुसार परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। भेडाहरूको हेरचाह गर्ने गोठालो झैँ उहाँ परमप्रभुले हाम्रो हेरचाह गर्नुहुन्छ भन्ने तस्बिर हो यो। 1 सामुएल 17को 45देखि 50 अनुसार सानो ठिटो दाउदले आफूसित तरवार भाला नभए तापनि आफ्नो घुइत्रो र ढुङ्गाले त्यो ठुलो गोलियतलाई हिर्काएर मारेको तस्बिर। दाउदले भने, "तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन। र यो चाहिँ उत्पत्ति 6को 11देखि 22सम्मको पद। नोआले परमप्रभुको आज्ञा अनुसार ठुलो जहाज बनाए र जलप्रलय हुँदा नोआको सबै परिवारहरू र सबै जातका शुद्ध पशुपन्छीहरूलाई त्यस जहाजभित्र परमप्रभुले सुरक्षित बचाउनु भएको तस्बिर। र यो चाहिँ मत्ती 7को 13-14 पद अनुसार जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, तर यसले अन्तमा जीवनमा पुर्याउँछ भन्ने तस्बिर। विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो र बाटो सजिलो हुन्छ।
र यशैया 64को 8 पद अनुसार परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी माटो हौँ र उहाँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै उहाँकै हातका सिप कार्यहरू हौँ। र यर्मिया 18को 5-6 अनुसार कुमालेको हातमा माटो भए झैँ हामीहरू पनि परमेश्वरको हातमा छौँ भन्ने तस्बिर। ल हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो युथहरूले बनाएको यो तस्बिरहरू? कमेन्ट्स गर्नुहोस् है मन पर्यो भने, अनि लाइक्स पनि दिनुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर हामी सबैजनालाई उत्साह दिनुहोला। धन्यवाद तपाईँहरूलाई पनि, यसरी सधैँ हेरेर साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। ल है, हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you, bye bye.